आफ्नै घरमा मैले चाहिँ पुष्टकारी बनाउन लागिरहेको छु हैन। Good morning, welcome back to our new day new vlog. आयो तपाईहरु सबै सञ्चारमा हुनुहुन्छ र म सञ्चारमा छु। आज मैले केही बनाउन लागिरहेको छु, त्यो चाहिँ के हो भन्दाखेरि आफ्नै घरमा मैले चाहिँ पुष्टकारी बनाउन लागिरहेको छु हैन। कति बजारबाट किन्नु, बजारको कति खानु भनेर सोचेर आज आफ्नै लोकल प्रविधि, दिमाग, टेक्निक लगाएर म आज पुष्टकारी बनाउँदैछु। यो भ्लग चाहिँ अन्तिमसम्म हेर्नु होला, हजुरहरूले पनि सिक्नुहुन्छ घरमा हैन कसरी बनाउन सकिन्छ त भनेर। आगो नि बालिसके, हेर्न सक्नुहुन्छ। यो चाहिँ किन बालेको सोच्नु होला, किनकि यो पुष्टकारी बनाउनुको लागि चाहिँ के के चाहिन्छ सामग्रीहरू भन्दाखेरि मुगफुली, मुगफुली माने बदाम, अनि चिनी, के अरे पिठो, के पिठो चाहिन्छ हैन। यी तिनवटा भयो भने यो चाहिँ लोकल तरिकाको पुष्टकारी चाहिँ बन्छ। अनि म हजुरहरूलाई देखाउँछु। र अब चाहिँ म सबभन्दा पहिला चाहिँ यहाँ योमा मुगफुलीहरू भुट्छु। Let's see guys, मुगफुली नि आइसक्यो। अब यो बालुवा तात्नु बाँकी छ, यो तातेपछि अनि यसलाई यहाँ हाल्छौँ अनि भुट्छौँ। अनि आजभोलि चाहिँ मेरो यो आइफोनको कभर होइन यस्तो भएको छ के, यहाँ ट्याक्कै समात्ने थियो, यहाँ पुरा भाँचिसक्यो होइन। आजभोलि चाहिँ मेरो आइफोनको ध्वस्त भन्दा पनि महाध्वस्त तोस्त मस्त भएको के, किन भन्दाखेरि किनकि यसले खान्छ है। यत्रो दाना है, हामी के खाऊँ, तैँले खाइस् भने हामी के खाने? भाइ चाहिँ छिटो लेस। बहिनी र बहिनी चाहिँ मेरो सहयोगी क्या, मलाई सहयोग गर्ने मान्छे। एक्लै चाहिँ सकिन्न यो चिज बनाउन, त्यसैले गाह्रो हुन्छ। अनि त्यसैले गर्दा हामी चाहिँ बनाउन लाएको। ल ल let's see guys, सामग्रीहरू यो चाहिँ के के हो अहिले म हजुरहरूलाई देखाउँछु। ल अब हेर्नु है त। ल let's see guys, बन्दैछ। ल यत्तिको मस्तको बनाउनु पर्छ, हल्का खाने पनि भुट्ने हो, अनि घरमा खाने पनि भुट्नु पर्ने छ। अनि त्यही सँगसँगै अनि हामीले पुष्टकारी पनि बनाउँछौँ। जस अब यसलाई चाहिँ ढाड्छौँ अनि यसलाई यो मुखुल पुरा फ्राई हुन्छन्। अनि ल let's go, let's see guys. सबभन्दा पहिला चाहिँ हामी यो मुगफुलीलाई भुट्छौँ, अनि त्यसपछि भुटिसकेपछि यो मुगफुलीबाट यसलाई खोस्याएर यहाँबाट दाना आउँछ, यो दानाबाट बन्ने हो के, यो दानाबाट हामीले बनाउँछौँ पुष्टकारी है। ल गाइजहरू, अहिले चाहिँ हामीले भुटिहाल्यौँ होइन। अब यति चाहिँ हामी खोस्याउँछौँ, यतिको कति हुन्छ, अनि त्यसपछि फेरि आधा यता भुट्दैछौँ, अनि नभएपछि यहाँबाट पनि झिकेर यहाँ हाल्छौँ। ल अब चाहिँ म यसलाई खोस्याउँछु है त। ट्याक्कै यस्तरी यो खोस्याउने, अनि यसको भित्रको दानाहरू आउँछ, यो दानाबाट बनाउने हो क्या। यसलाई यहीँ हालिदिन्छु। यति धेरै कोही बेला खोस्यो होला। मैले चाहिँ नसक्ने भएँ, त्यसैले गर्दा मैले फेरि एउटा अर्को मान्छेलाई बोलाएको छु, हाम्रो करुणा पाण्डेजी। यहाँ आउनुहोस्, अब यहाँ झिक्ने के अरे खोस्याउनुहोस्, ल आउनुहोस् आउनुहोस्, खोस्याउनुहोस् त। ल हजुर, कसरी खोस्याउनु हुँदो रहेछ। मान्छे सानी तर काम ठुलो छ हजुरको। अनि एउटा अर्को मान्छे हाम्रो बहिनी यता के अरे त्यो मुगफुली फ्राई गर्दै हुनुहुन्छ। ल अब चाहिँ यो सबै सकाएपछि म हजुरहरूलाई देखाउँछु। ल हात यस्तो देखा न, बस यस्तो गरेर हात यस्तो देखा। ऊ यसको हात साथी, आमामामा, हात देखा न यस्तरी, सिधा गर, यता गर। इ आए फुटेर, हाई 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 हाई। अहिले चाहिँ अर्को बोलाएको छु मैले, हाम्रो मुगफुली खोस्याउने। मुगफुली यति धेरै भइसक्यो अहिले चाहिँ। कस्तो छ तेरो हात क्यारी बनाइसक्यो यस्ता? आमामामा, ऊ यी तेरा र मेरामा हेर्न कति फरक छ नि। तँलाई देखाउँदै यिनका फुटिया रेखान, एकन फुटिया बजेका देखाउँदै देखाउँदै
आमा झन् फुटिया मेरो हात झन् देखाउन पर्न हेर्दै यहाँ
यता यता हल्का यता आउँदै हजुर कता नाम। हात चाहिँ पहिला मेरो नि फुट्थ्यो म सानो हुँदाखेरि, तर अहिले चाहिँ जस ठुलो भएर पनि सरसफाइ गर्ने भयो, त्यसैले गर्दा फुटिरहेको छैनन्। यिनीहरूको चाहिँ किन फुट्यो भन्दाखेरि हातहरू यस्तरी होइन, माटोमा खेल्नुपर्छ, माटोमा काम गर्नुपर्छ होइन। बजैको चाहिँ फुट्नुको कारण चाहिँ माटोमा कामसाम गरेर, यसको चाहिँ फुट्नको कारण चाहिँ यसले चाहिँ माटोमा खेलेर, त्यही हो। ल लगभग एक घन्टापछि हामीले चाहिँ खोस्याएर सकायौँ है। हेर्न सक्नु चाहिँ खाली स्टार यहाँ छन्, यति भयो। अरू पनि छन्, अरू चाहिँ खानुको लागि चाहिँ हामीले माथि राखिहाल्यौँ। अब चाहिँ यसको बनाउँछौँ। अब यो चाहिँ सबभन्दा पहिला चाहिँ हामीले आगो बाल्यौँ, आगो बालिसकेपछि अनि त्यो लगायौँ, त्योमा बालुवा हाल्यौँ, बालुवा हालिसके मुखफुली हाल्यौँ, मुखफुली भुट्यौँ, भुटिसकेपछि मुखफुली खोस्यायौँ। अब यसपछि के त भनेर अब हजुरहरूले हेर्न सक्नुहुन्छ। ल अब देखाउ त। अब चाहिँ यिनीहरूलाई यस्तरी यो बाहिरको बोक्रा हुन्छ नि त्यो चाहिँ फाल्छौँ है।
सपना यो पुरो गर्छ।
ल बोक्रा छ नि, यो बोक्रा चाहिँ हामी फाल्छौँ अनि यो भित्र सेतो आउँछ। अनि त्यसपछि के गर्छौँ त अनि फेरि हेरौँ है। ए मुखफुली खस्यो है। अहिले चाहिँ यसो सेता भयो है। अब अनि थोरै बाँकी छन् यिनीहरू चाहिँ खुसी, यिनीहरू चाहिँ अब नआउने भइसक्यो। यतिको चाहिँ केही फरक पर्दैन। अब चाहिँ हामीलाई यो चाहिँ खोस्याइदिन सक्यौँ है। अब चाहिँ हामी यसलाई यहाँ ओग्लोमा लोडाले यिनीहरूलाई सानो सानो टुक्रा टुक्रा बनाउँछौँ है, पिस पिस बनाउँछौँ। अब यिनको चाहिँ म है राख्यो, यस्तो टुक्रा टुक्रा बनाउने हो यस्तो थिचेर धेरै यत्तिकै बनाउने हो, अनि बल्ल दामी बन्छ। अघि कस्तो थियो अहिले कस्तो भयो, अहिले चाहिँ हामीले टुक्राइ पनि सक्यौँ। अब चाहिँ let's go and अब चाहिँ भित्र पछि यसपछि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि अब चाहिँ चिनी चाहिन्छ होइन। यहाँ चाहिँ चिनी नि आइसक्यो, हेर्न सक्नुहुन्छ, सुगर ड्याडी is here. अनि चिनीलाई चाहिँ हामीले पग्लाउनु पर्ने हुन्छ। अनि त्यसपछि अनि हामीलाई चाहिन्छ पिठो। पिठो नि ल्याउन गएकी छिन् हाम्रो बहिनी। अनि एउटा यसमा चाहिँ हामीले चिनीलाई पग्लाउनु पर्ने हुन्छ। यो चाहिँ तातिरहेको छ है। अब चाहिँ म यसमा चिनी पग्लाउँछु। चिनी पग्लाइसकेपछि अनि पिठो अनि यो यसलाई चाहिँ मिक्स गरेर यो चिनीमा घुलाइदिनुपर्छ होइन, बब्बाल। अनि त्यसपछि घुलाएर अनि त्यसलाई चिनी निकालेर अनि आफ्नै हातले अब कस्तो एङ्गलको बनाउने होइन, अनि त्यो चाहिँ आफूले नै बनाउने, गोलो चाक्लो च्याप्टो लामो जस्तो पनि बनाउन सकिन्छ क्या। त्यसपछि ल यहाँ आयो, धुलो नि आइसक्यो। ल यति धुलो, ए भगवान्, यतिले कति बना, 4 दाना बन्ने। लेट्स गाइस, के के चाहिन्छ भन्दाखेरि मुगफुली, पिठो, चिनी चाहिन्छ है। ल अब चाहिँ म बनाउँछु। ल हेर्नुहोस् हजुरहरू चाहिँ मस्तोसँग बसेर, मस्तोसँग हजुर ओछ्यानमा सुतेर भित्र ब्ल्याङ्केटभित्र तातो तातो गर्दै भिडियोहरू हेर्नुहोस्। हामी चाहिँ यहाँ चिसोमा भिडियो बनाउँदैछौँ। ल let's see guys है। अब एउटा यसलाई चाहिँ म आज जस प्र्याङ्क गर्नेवाला छु। रानी महल भन्दिन मध्ये तिमीलाई मनको दरबार। हामी फुपू हुने चाहिँ सानो स्मल फुपू, तर किन हो साथीहरू यिनको चाहिँ हाइट बाँड्दैन क्या, कस्टम हाइट बाँड्दैन त त्यसको चाहिँ मन दुख्छ कि नै तँलाई? मेरो किन हाइट बाँडेन, म किन ठुलो भएन भन्ने तँलाई चिन्ता लाग्छ कि नै मनमा? जसले बोल न के तमे के भन्छ नि त्यो अपाङ्ग के अरे त्यो के बोल्न नसक्ने हो र, हँ भन चाहिँ चिन्ता हुन्छ भन न,
चिन्ता हुन्छ।
कसरी बाँड्ने होला भन अब। लगाएर अब चाहिँ म यसलाई यहाँ मिक्स गर्छु है। ल जे हुन्छ हुन्छ, जस्तो हुन्छ हुन्छ है। ल मैले चाहिँ मिक्स गरिसकेँ। अब यसलाई चाहिँ दुइटाले मिक्स गरिदिन्छु यसरी। अब चाहिँ म चिनी पग्लाउँछु यहाँ। ल चिनी पग्ल्यो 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 पग्ल्यो। गुड बनाउँछु गुड। आगो बाल न गरु क्या, आगो बल्दै बलेन है क्या। ए ल बढी गयो आधा ठाउँ पुरो।
बन्द
सब पग्लिनु पर्छ नि यार। आगो बाल त राम्रोसँग।
ढड्डा लाग्न पनि कति हुँदा भने यसरी ठाउँदाखेरि
हो त्यति हट। वा मह जस्तै भयो। गुड बनाउनु रे है, गुड बन्दा
अरू पुऱ्याउँदै।
कहाँ ल यहाँ हालिदिन्छु है। अबको चाहिँ बवाल हुन्छ ल।
भयो। अहिले चाहिँ अब यसलाई डल्लो पार्नुपर्ने अब हामी यत्तिकै है। ल हेर्न सक्नुहुन्छ, पुटला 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 डल्लो पार्न को सक्ने हो अब यता
कस्तो
अहिले त धेरै किलो भयो है।
खाना पनि पर्यो एकचोटिलाई पर्यो, म पकाएँ नि, म भएन हेर खाना पकाउला भन्ने कि
ल गाइजहरू, अब चाहिँ हामी यसलाई छिटो डल्लो पार्नुपर्ने हुन्छ। ल कर्नर ल त देखाउ त। ल भयङ्कर तातो छ है, अब यत्तिकैमा हामीले पार्नुपर्ने हुन्छ डल्ला। ल मोबाइल हुन्छ देखिया। ल 1 2 3। ल सानो सानो पार है बहिनी, सानो सानो पार, यत्तिकै हालिदियो। ल कत्रो के बनाइछु पुष्टकारी चाहिँ बना भन्नु, यस्तो बना, चिचिरो बना है, सानो सानो बना न। ओ बा चिचिरो तातो कति धेरै हुने आयो, फेरि पग्लाउँदै गरौँ लाग्यो दिनभरि। हेर्न सक्नुहुन्छ गाइजहरू, अब अहिले चाहिँ सेमी ए ठुलो भएको
देख्यो भाइ बुझ्यो।
यो सेम पुष्टकारी जस्तै भाइ। मनको दर। ल गाइजहरू, म अब हजुरलाई पछि देखाउँछु है सबै बनाइसकेपछि कस्तो बन्छ त भनेर। ल अहिलेसम्म चाहिँ तपाईँहरूले देखिहाल्नुभयो कसरी बनाउँछौँ, कसो तरिका चाहिँ थाहा पाइसक्नुभयो। ल अब चाहिँ म प्लास्टिक लगाएर गर्छु किनकि तातो छ धेरै है। सो गाइज फाइनली बन्यो होइन, हेर्न सक्नुहुन्छ होइन। सेम साथीहरू, हजुरहरूले बजारमा किन्ने पुष्टकारी र हामीले बनाएको पुष्टकारीमा यत्तिकै फरक देखाउनु भयो भने म यो युट्युब छोडिदिन्छु है। अनि तर हेर्न सक्नुहुन्छ यी चेक it, आमामा सेम है, सेम टु सेम छ। बजारमा पनि सेम यही हो। यहाँ हामीले चाहिँ पहिला बनाएको चाहिँ यस्तो नराम्रो भयो होइन, यो चाहिँ पहिला बनाएको यस्तो भयो, अनि पछि चाहिँ यस्तो सेम रियल। ए भन्छ नि practice make a human perfect भन्छ नि, त्यो चाहिँ सही हो क्या। यो चाहिँ मैले प्र्याक्टिसको लागि गरेको होइन, प्र्याक्टिसको लागि यस्तो भयो होइन, यो के जो भयो थाहा पनि भएन। तर पछि चाहिँ लगभग 15 मिनटपछि यस्तो बन्यो, हेर्न सक्नुहुन्छ। आमामा ल पेटीले सुख दिन्छ छैन कुमारी, मैले बनाए आज पुष्टकारी घरमै आफै। वाह ढ्याङ ढ्याङ ढ्याङ, जस्ट फाइनली बन्यो, ए हेर्न सक्नुहुन्छ। चेक it. ल त्यही हो। ल अब हामी यो खान्छौँ, जस्ट ट्राई गर्छौँ। ल कस्तो रहेछ है त। जस्ट पहिला चाहिँ यो ट्राई गर्छु है म। अब एकछिन। बेस्ट छ यार, कसम आज रियल रियल हो। मम्मीलाई, बुवालाई, बहिनीलाई, मसँग सबै थियो नि, तिनीहरूलाई चखाउँछु। ल तिनीहरूको कस्तो प्रतिभा आउँछ त है। ल हेरौँ। एउटा कुरा के भन्दाखेरि होइन, त्यस्तो चिज चाहिँ जस्तो आफ्नै घरमा सामान साधारण सामग्रीहरू भयो भने होइन घरमै बनाउन सकिन्छ। यसको बजारमा केही नभए एउटा प्याकेटको कति 500 600 ओरिजिनलको पर्छ होइन। बजारको त्यो ओरिजिनलभन्दा महा ओरिजिनल यो हाम्रो आज बनाएको यो झन् ओरिजिनल। यसको चाहिँ म कोही किन्न आयो भने म लगभग 2000मा एक प्याकेट बेचिदिन्छु आजदेखि। ल मेरो घर होम डेलिभरी हुन्छ। त्यही हो। ल कमै छ यार, खसिया मेरा पुष्टकारी। अब चाहिँ यिनीहरूलाई चाहिँ म प्याक गरेर राख्छु है। ल तमी चाख कस्तो छ देखाउ, तम्रो भागै यो। ल हाम्रो आदरणीय प्यारी बहिनी तिमीलाई ल खाऊ त, चाख न, दाँत नाचेला है। ल खाऊ खाऊ। ल एउटा यो लगेर मम्मीलाई चखाउँछु, मम्मीलाई लाउनु चाख्नु चाख्नु दै चबाउँदै कस्तो छ?
मिठो
सेम पुष्टकारी छ कि नै मम्मी? हेर्नु त यहाँ।
छ छ छ।
हजुरहरूलाई म लास्टचोटि भन्छु होइन, हामीले चाहिँ पुष्टकारी कसरी घरमा बनाउन सक्छौँ भन्दाखेरि यस्तो मैले बनाएको जस्तै होइन। सबभन्दा पहिला चाहिँ हामीले मुगफुली हुन्छ नि, मुगफुलीलाई चाहिँ मुगफुली मान्ने बदामलाई चाहिँ फ्राई गर्ने, अनि फ्राई गरेर त्यसलाई त्यसको खालिस्टा झिकेर त्यसको भित्रको दानाहरूलाई चाहिँ दानाहरू निकालेर एक साइडमा राखेर दानाको बाहिरको बोक्रा पनि झिकेर अनि त्यसलाई थिचेर होइन सानो सानो पिस बनाएर अनि त्यसलाई चाहिँ पिठो हुन्छ नि, पिठोसँग मिक्स गर्ने, अनि चिनीलाई पक्लाउने, अनि त्यो चिनी पक्लाएको चिनीमा त्यो मिक्स गरेको पिठो अनि बदामलाई चाहिँ त्योमा हालिदिने, अनि मस्तसँग ढाड्ने होइन। मजाले ढाडिसकेपछि त्योसँग मिक्स हुन्छ, मिक्स भइसक्यो अनि बाक्लो बाक्लो बन्छ। अनि त्यसलाई चाहिँ झिक्ने अनि डल्ला डल्ला बनाउने होइन। आफूले चाहिँ कस्तो तरिकाको बनाउनु मन छ त्यस्तै बनाएपछि भइहाल्छ। अनि हल्का सुकाउने, सुकाएपछि फेरि साथीहरू एकदम सजिलो छ, हजुर पनि घरमा बनाएर खान सक्नुहुन्छ है। ल त्यही हो, आजको भ्लग चाहिँ म यहीँ अन्त्य गर्छु। अनि हजुरलाई कस्तो लाग्यो राम्रो लाग्यो लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नु भइन्छ। नबिर्सिनु नेक्स्ट भ्लग लाइक गर्नु। Thanks for watching, ल बाई बाई साथीहरू।